नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई चर्चा परिचर्चाहरू गराउन चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिना कस्तो छ त? जेठ महिनामा के कस्ता खालका कामहरू, कस्ता खालका भविष्यहरू तपाईँलाई बनेको अवस्था छ? किन अहिले यति बेलाको पट्टि पाटोमा जेठ महिनामा कस्तो रहन सक्छ त भन्ने कुराहरू चासो चिन्ताका विषयहरू त केवल तपाईँलाई रहने गर्दछ नि। कस्ता त्यस्ता कामहरू गर्न उपयुक्त रहन सक्छ, कुन कार्यहरूबाट तपाईँलाई केही समस्याहरू पर्न सक्दछ, कुन उपाय गर्दाखेरि तपाईँको जीवनको पाटोमा सबैभन्दा सकारात्मक प्रकारका फलहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। हो, आजको भिडियोमा यो विषयवस्तुमा रहेर चर्चा परिचर्चा भने केवल तपाईँको लागि गर्न चाहन्छु। त्यसैले यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि कस्तो छ त तपाईँको लागि यहाँलाई जुन जेठ महिनाको लागि सम्पूर्ण ग्रह दशा र भविष्यको बढी पाटोले के खालका योगहरूलाई इन्डिकेट गराउँदछ, यो कुराको बढी पाटोमा चर्चा गर्न चाहन्छु। र प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भने नभुल्नु होला, धेरैभन्दा धेरै माझा पुऱ्याउनु होला, यसको एउटा अपेक्षा राख्न चाहन्छु र यहाँलाई अगाडि बढाउन चाहन्छु। यो भिडियो तयार गर्दै गर्दाखेरि म आफ्नै मेरो म्यारिड लाइफको पाटोमा गाँसिँदैछु र यो भिडियो तय पनि तपाईँको लागि केही अग्रिम तयारीबाट भिडियो ल्याएको उपस्थित छु र अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो छ त जेठ महिनाको बढी पाटोमा ती ग्रहको उयोहरू पनि जानकारी भने अवश्य पनि गराउनेछु। प्रिय तपाईँ कर्कट राशि भन्ने बित्तिकै तपाईँलाई चन्द्रमा ग्रहले प्रतिनिधित्व गर्दछ। जति पनि कर्कट राशि हुनुहुन्छ नि, तपाईँलाई चन्द्रमा ग्रहले प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले चन्द्रमा ग्रह स्वाभाविक रूपबाट केही हदसम्मको बढी पाटोमा फ्लक्चुएसनहरू हुने गर्दछ। फ्लक्चुएसन कहिले यो ठुलो कहिले सानो खालका अनुभव यो परिवर्तनहरू आफ्नो स्वरूपहरू परिवर्तन गर्दछ नि चन्द्रमाले। औँसीको दिनमा यसको आकार एकदम धेरै न्यून हुन्छ, यसको आकार नगण्य हुन्छ भने पूर्णिमाको दिनमा के हुन्छ, पूर्णिमाको दिनमा यसको आकार पुनः वृद्धि हुन्छ र एकदम फुल मन्थमा हुन्छ। भनेपछि औँसीको भोलिपल्टबाट पूर्णिमा दिनसम्मको आकारको यसको रेसियो भने हाई रेसियोमा पट्टि पाटोमा गइरहन सक्ने खालको योग भने एकदम धेरै रहनेवाला हो। त्यसैले गर्दा पनि प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँको मनहरू भने कहिले यति हाई लेभलमा जान्छ र कहिले एकदम लो लेभलमा जान सक्ने खालका पनि पाटोहरू तपाईँको जीवनको मेन कुराहरू गुण हो। त्यसैले गर्दाखेरि तपाईँ यो जेठ महिनामा कस्ता कार्यहरू गर्न सबैभन्दा उपयुक्त रहन सक्छ त यो कुराको ढङ्ग कुरा जानकारी गराउन चाहन्छु। प्रिय तपाईँ कर्कट राशि लग्न स्वामी चन्द्रमा ग्रह हो, तपाईँलाई चन्द्रमाले प्रतिनिधित्व गर्न सक्छ। तपाईँ धेरै कुराहरूबाट सोच्ने, चिन्तन गर्ने यस्ताहरूको पाटोमा तपाईँ धेरै कुराहरूबाट जिज्ञासु पनि तपाईँ रहनुहुनेछ। त्यसले गर्दा पनि तपाईँको लागि अरूभन्दा विचारमा, तर्कमा, धारणामा जेन्युन खालका तर्क वितर्कहरू तपाईँको लाइफको बढी पाटोमा आउने जरुर गर्दछ। त्यसैले यहाँको लागि अझ पनि अगाडि बढाउन चाहेँ। तपाईँको लागि लग्न बसिरहेको मङ्गल ग्रहले तपाईँ के हदसम्म पाटो क्रोध, एग्रेसिभ यस्ता खालका कुराहरू कतिपय कुराको पट्टि पाटो चाहिँ जीवनमा यसले दिने गर्दछ। तपाईँको पट्टि पाटो जुन लग्नमा बसिरहेको मङ्गल ग्रहले यो आफैमा त एउटा सेनाको कारक ग्रह हो, यो आफैमा त एउटा जुन यो मङ्गल ग्रह आफैमा त एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो, यो आफैमा त एउटा मङ्गल ग्रहले आफूभन्दा भाइहरूलाई हेर्ने खालको कारक ग्रह हो। मङ्गल ग्रह जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि साहससँग, ऊर्जासँग जोडिएको कारक ग्रह पनि मङ्गल ग्रह हो। मङ्गल ग्रहले तपाईँको लागि यो पट्टि पाटो साहस लिएर आउँदछ, ऊर्जा लिएर आउँदछ। त्यो पट्टि पाटोमा मङ्गल ग्रहको भूमिका अतुलनीय रहन्छ। तपाईँ कुनै पनि प्रकारका काम कार्यहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि, अविच्छिन्न तरिकाले लाग्न सक्नको लागि त्यो अद्भुत प्रेरणाहरू तपाईँमा दिने गर्दछ। कसले भन्दाखेरि मङ्गल ग्रहले। मङ्गल ग्रह त एउटा साहसको प्लानेट पनि भएको हुनाले मङ्गल ग्रहबाट हाम्रो शरीरमा ब्लड हेरिन्छ। तपाईँको लग्नमा मङ्गल ग्रह छ, शिरमा मङ्गल ग्रह छ, यसले केही हदसम्मको पाटोमा जीवनमा चाहिँ थोरै विवादका कुराहरू, बहसका कुराहरू होइन, अलिकति एग्रेसिभका कुराहरू चाहिँ तपाईँको लाइफको बढी पाटोमा यसले भरसक हर हमेसा चाहिँ पार्दै जाने सक्ने खालको योग चाहिँ गराउनेवाला छ। तपाईँको लागि यो महिनामा मङ्गल ग्रहले हर हमेसा तपाईँको लागि काम कार्यहरूलाई उद्धत गराउनलाई महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्दछ। मङ्गल ग्रह कहाँ कहाँको हो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योहरू चाहिँ यो रहने गर्दछ। एउटा यहाँलाई पञ्चम स्थानको हो भने अर्को कर्म स्थानको मालिक हो। पञ्चम स्थानबाट शिक्षा हेरिन्छ भने कर्म स्थानबाट तपाईँको जागिर हेरिन्छ, करियर हेरिन्छ, भाग्य हेरिन्छ। भनेपछि राज्य पनि कर्म स्थानबाट हेरिन्छ। जुन खालको प्लानेट लग्नमा आएर परम निच भएर रहँदैछ, यो प्लानेट मङ्गल ग्रह चाहिँ कहिलेसम्म भन्दाखेरि यही जेठ महिनाको 22 गते पश्चात चाहिँ मङ्गल ग्रह परम नीच राशि छोडेर चाहिँ कहाँ सिंह राशितिर प्रवेश गर्दै गर्नुहुनेछ। तब तपाईँको लागि चाहिँ सकारात्मक प्रकारको परिवर्तनहरू अब आउन थाल्छ। तर यति मात्रै भनिरहँदाखेरि कतिपय कुराहरू तपाईँको जीवनको बढी पाटोमा अपुरो नै रहने गर्दछ। महत्त्वपूर्ण कुराहरू यो महिनाको 9 गते, जेठ महिनाको 9 गते यहाँले हेर्नु होला। जेठ महिनाको 9 गते जब बुध ग्रहले घर परिवर्तन गर्नुहुनेछ, कहाँबाट? कर्मस्थानबाट। कहाँको मालिक? एउटा पराक्रम स्थानको मालिक कर्मस्थानमा गएर विराजमान रहनुभएको थियो, तर यो स्थान छोडेर आय स्थानमा जाँदै हुनुहुन्छ, जहाँ सूर्यसँग गएर बसेर बुधादित्य नामक राजयोग बन्नुहुँदैछ। बुधादित्य नामक राजयोगले तपाईँको लागि जीवनमा धेरै कुराको परिवर्तन, धेरै कुराको सफलता, यस्ता खालका योगहरू बनाउँदैछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, आम्दानीको घर भनेको विभिन्न प्रकारका आय आम्दानीका पाटोहरूलाई यसले प्रतिनिधित्व गराउने एउटा स्थान हो, हाउस हो। इन्कमको स्थानमा गएर बुध गएर बस्नु तपाईँको लागि हर हमेसा दिमाग लागिरहन सक्नु, क्रिएटिभ माइन्डहरू तपाईँको जीवनमा भइरहनु, धेरै कुराले तपाईँ सकारात्मक वेबाट तपाईँ मात्रै अगाडि बढिरहन सक्नु, यस्ता खालका कुराहरूलाई महत्त्वपूर्ण कुराबाट लिने गरिन्छ। र त्यति मात्रै नभइकन बुध ग्रह त युवाको कारक ग्रह हो, जोस जाँगरको कारक ग्रह र युवामा हुनुपर्ने खालको त्यो जोस जाँगर क्यापेबल तपाईँमा पनि रहने गर्दछ। र किन तपाईँ कर्कट राशि हो नि त। र मङ्गल ग्रह जब 22 गते पश्चात चाहिँ जुन केतु ग्रहसँग आउँछन्, जब केतु ग्रहसँग मङ्गल ग्रह बस्दै गर्नु हुँदाखेरि मङ्गल ग्रह ब्लड सर्कुलेसनको तपाईँको जीवनको बढी पाटोमा ब्लड सम्बन्धीका, छाला सम्बन्धीका होइन कतिपय कुराहरूको बढी पाटो समस्याहरू बनिरहेको थियो भने अब त्यो समस्याहरू चाहिँ टर्दै जान सक्छ। जस्तो तपाईँलाई ब्लड सम्बन्धी, स्किन सम्बन्धी, छाला सम्बन्धी जति पनि प्रकारका समस्याहरू आइरहेको थियो त्यो कुरा चाहिँ अब सुधारिँदै जान सक्ने खालका वातावरणहरू भने पक्का पक्की पनि रहँदैछ। त्यो कुराको बढी पाटोमा तपाईँलाई जीवनमा केही सकारात्मक प्रकारका मोडहरू तपाईँको जीवनमा अवश्य पनि ग्रह गोचरले ल्याउनेवाला छ। र मङ्गल ग्रह ब्लड भइसकेपछि केतु ग्रहको कारणले गर्दाखेरि मङ्गल ग्रहकै खुद आफैमा त यो छाया कारक ग्रह हो केतु ग्रह, र जुन खालको केतु र मङ्गल ग्रहको कम्बिनेसनको योगले भने तपाईँको लागि चाहिँ केही विषाक्त प्रकारका जीव जनावरहरू, लामखुट्टे अथवा कुनै प्रकारका जुन सर्प, मुसा, बिराला, कुकुर कुनै पनि कुराहरू हुनसक्छ नि, ती कुराले गर्दा तपाईँलाई टोक्दाखेरि तपाईँलाई इन्फेक्सनहरू हुन सक्छन्, केही समस्याहरू आउन सक्दछन्। त्यस्ता खालका जीव जन्तुहरू, जनावरहरूदेखि तपाईँ गएर हान्न सक्छ, ठोक्न सक्छन्, टोक्न सक्छ, डस्न सक्छ। यस्ता कुराको बढी पाटोमा सावधानी भने तपाईँले पक्कै पनि रहनुपर्ने हुन्छ। दोस्रो स्थानबाट आफन्त, नातागोता, इष्टमित्रहरूलाई हेरिने भएको हुनाले दोस्रो स्थान आफन्त, इष्टमित्र, नातागोताहरूबाट तपाईँको लागि ग्रहले पारेको प्रभावको बढी पाटोमा तपाईँ अलिक कडै बोल्नुहुनेछ होइन, र एकदम कडा बोल्नुहुन्छ, स्ट्रङ बोल्न सक्ने खालको बढी पाटो त बनिरहेको अवस्था छ। तर तपाईँ यदि तपाईँको धन सम्पत्तिहरू फसिरहेको छ, धन सम्पत्ति उठाउन सकेको छैन, एकदम धेरै तनावै तनाव भएको परिस्थिति हो भने प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँको लागि ती खालको वातावरण त पक्का पक्की पनि राम्रै ढङ्गबाट अगाडि बढ्दछ। त्यो कुराहरू तपाईँको लागि ग्रह गोचरले इन्डिकेट त जरुर गराउँदछ। कसरी धन उठाउन सकिने, कसरी के गर्न सकिन्छ भन्ने कुराको त्यो महत्त्वपूर्ण प्रकारको उदाहरण तपाईँले देखाउन सक्नुहुनेछ। तपाईँ एउटा त्यो एउटा पात्र हो, तपाईँ एउटा सही ढङ्गबाट त्यो खालका विषयवस्तुबाट चाहिँ पहिचान गर्नुहुन्छ कि आफ्नो क्षमता, आफ्नो भाग्य भविष्यले खामो छ, तर अरूको कर्मको परिपाटका विषयवस्तुले आफ्नो लाइफमा समस्या किन पार्छ भने तिनीहरूलाई सही ठाउँमा सही तयारी गरेर तपाईँले तिनीहरूलाई साइड लाउनको लागि तपाईँ महत्त्वपूर्ण प्रकारको योगदान तपाईँ आफूले जीवनमा दिँदै गर्नुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, र यहाँलाई तेस्रो स्थानतिर जान चाहन्छु। तेस्रो स्थान पराक्रम स्थान हो, जुन स्थानको स्वामी भनेको आफैमा त बुध ग्रह, र बुध ग्रह यहाँको लागि कहाँ गएर बस्दैछ? कर्म स्थानमा रहँदैछन्। कहिलेसम्म भन्दाखेरि जेठ महिनाको कति गतेसम्म, 9 गतेसम्म। उपरान्त त्यसपछि गएर लाभ स्थानमा मित्रको घरमा गएर बुध ग्रहले प्रवेश गर्दाखेरि लाभ स्थानमा गएर बुधादित्य नामक रहन्छ र लाभ स्थानमा त्यो पनि शुक्रको घरमा बुध ग्रह बस्नु भनेको मित्रको योग हो र त्यसले चाहिँ एउटा राम्रो प्रकारको बुधादित्य एक्स्ट्रा माइन्ड, आफ्नो इन्टेलिजेन्स, तपाईँ एउटा कर्मले खान सक्ने खालको पाटो, बुद्धि विवेक खान सक्ने यस्तो खालको पाटोमा तपाईँ जान सक्ने र प्रवेश गर्न सक्ने हर हमेसा ग्रह गोचरले इन्डिकेट गराउँछ तपाईँको लागि। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, त्यो भएर तपाईँलाई यहाँ साथीहरू हरेक कुराको सर्कलहरूबाट कतिपय कुराको बढी पाटो, जीवनको बढी पाटोमा तपाईँलाई यही कुराको बढी पाटोमा जीवनमा किन चिटिङ गरिरहेको रहेछ कि होइन, किन मलाई छल गरिरहेको छ कि भन्ने खालको अनुभूति गर्नुहुनेछ। तर त्यो गर्दै गर्दाखेरि तपाईँले आफ्नो कर्तव्य, आफ्नो बाट, आफ्नो कतिपय कुराहरूबाट तपाईँले जीवनको बढी पाटोमा गरिरहेको व्यवहारहरू अलिकति फरक पनि भइरहेको हो कि, त्यसैले त मलाई यस्तो खालको वातावरणहरू मान्छेले यो ढङ्गबाट चिटिङ गरिरहेको, यो ढङ्गबाट मलाई हेरिरहेको कि भन्ने खालको परिस्थितिका योगहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, त्यही भएको हुनाले तपाईँ आफ्नो विषयवस्तुहरू, आफ्नो किताकाटहरू, आफ्नो धारहरू बेलैमा प्रष्ट गर्न जरुरी छ। किन भन्दा त्यो पराक्रममा एउटा तपाईँलाई त्यस्ता कुराहरू हेरिन्छ कि तपाईँलाई सरसङ्गतका कुराहरू हरेक कुराको बढी पाटोलाई पनि यसले प्रतिनिधित्व गर्ने हो। जुन खालको योगले गर्दाखेरि तपाईँ आफ्नो विचार, आफ्नो धारणा विगतको टाइममा तपाईँलाई गरिरहेका सपोर्टरको बाटोबाट तपाईँ साथीहरू यी विभिन्न माध्यमहरूबाट तपाईँ अलिकति विचलित हुनुभएकै हो। त्यही खालको बढी पाटोबाट, त्यही खालको परिणामहरूबाट तपाईँले आजको जीवनको बढी पाटोमा यो खालको व्यवहार, यो खालको परिस्थितिका योगहरू, यो प्रकारको केही तनावहरू तपाईँले त्यो कारणले मात्रै पाइरहनु भएको छ। भनिन्छ नि यहाँको लागि त्यो भाग्यमानी हो, तर तपाईँ त्यो खालको परिस्थितिबाट तपाईँ सामना गरेर अगाडि बढ्नुपर्ने खालको समय तपाईँलाई बनेको अवस्था छ। किनभने छ त भन्दाखेरि यहाँको आम्दानीको स्थानमा सूर्य ग्रह छन्। आम्दानीको स्थानमा सूर्य ग्रह, सूर्य त ग्रहकै सबैभन्दा बढी राजा हो, जुन एउटा ग्रहकै सबैभन्दा ठुलो शक्तिशाली प्लानेट हो र चराचर जगतलाई यो विश्व ब्रह्माण्डलाई नै सूर्य ग्रहकै अधीनमा चलायमान रहन सक्ने भएको हुनाले सूर्यको प्रभाव त यहाँको लागि एउटा धनस्थानको मालिक लाभ स्थानमा जानु र लाभ स्थानको मालिक तपाईँलाई शुक्र ग्रह चाहिँ नवौँ स्थानमा गएर त्यो उच्च रहनुले भनेको धन सम्पत्तिहरू कमाउन सक्ने क्षमता तपाईँमा प्रबल रूपबाट छ र धन सम्पत्ति कमाउन सक्ने खालको पनि पाटो छ। सरसङ्गतहरू कतिपय कुराको पनि पाटो राम्रै प्रकारको व्यक्तिको पनि पाटोमा तपाईँ गरिरहनु भएको थियो, तर ती व्यक्तिहरू कतिपय कुराको वातावरणहरूबाट भने तपाईँ केही हदसम्मको पाटोबाट चाहिँ टाढा बढिरहनु भएको छ। त्यो प्रकारको संस्कार, त्यो प्रकारको जुन सपोर्टहरूको बढी पाटो, हेल्प भन्नेको पाटो चाहिँ जीवनमा केही कुराको बढी पाटो चाहिँ अलिक कमी भइरहेछ कि कम पाइरहेको छु कि भन्ने खालको वातावरण भने तपाईँले गर्न सक्नुहुनेछ। त्यस्ता खालको परिस्थिति तपाईँको जीवनमा पाउनुहुनेछ। सुख स्थानतिर चर्चा गर्न चाहन्छु। जुन स्थान हो तपाईँको आफ्नो हृदय हो, तपाईँ आफ्नो प्रपर्टी हो, धन सम्पत्ति हो, समाज हो, माताको हाउस हो, यी सबै कुराको स्थानको मालिक शुक्र ग्रह हुन् र शुक्र ग्रह कलियुगको पनि पाटोमा हेर्नु पर्दाखेरि कलियुगको सबभन्दा ठुलो जुन पावर ब्याङ्क हो, कलियुगमा सबैभन्दा ठुलो सफलता प्राप्त गर्नको लागि, लग्जरियस प्रकारको जीवनहरू जिउनको लागि यो प्लानेटले सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू खेल्ने गर्दछ। र यहाँको लागि यो धर्म कर्म अध्यात्मको हाउसमा जुन सुख हाउसको स्वामी गरेर जानु भनेको तपाईँको जग्गा जमिन भूमि प्रपर्टीका कुराहरूबाट तपाईँ यदि यो महिनाको बढी पाटोमा केही चिजहरू जोड्दै हुनुहुन्छ भने त्यो खालको वातावरण तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यो खालको वातावरणको बाटो त्यो खालको सफलताहरू तपाईँले पाउनुहुनेछ। जग्गा जमिन किन्ने सोच विचारमा तपाईँ रहनुहुन्छ भने पक्का पनि ती कुराको बढी पाटोमा तपाईँले सफलताहरू पाउनुहुनेछ। घर बनाउन चाहनुहुन्छ भने त्यो घर बनाउन सक्ने खालको बढी पाटो तपाईँलाई बनिरहेको अवस्था छ। अथवा घरबारै बनाउन चाहनुहुन्छ, घर जाम जोड्न चाहनुहुन्छ भने यो समय पनि तपाईँलाई भनेको छ। किन भन्दाखेरि यो त घर हो नि त। कुनै पनि एङ्गलबाट घर सम्बन्धीका कुराहरूको पाटोबाट तपाईँका ती विषयवस्तुहरू पुरा हुन सक्छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त अर्को कुरो पञ्चम स्थानबाट तपाईँको विचार हेरिन्छ, धारणा हेरिन्छ, बुद्धि विवेक हेरिन्छ। सुख स्थानबाट तपाईँले पाउन सक्ने सुख सुविधाहरू हेरिन्छ। तपाईँ चाहे सवारी साधनहरू होस्, चाहे कतिपय कुराहरूको भौतिक यो विलासिताका योगहरू हुन्, ती खालका वातावरणमा तपाईँले जोड्ने त्यो खालका परिस्थितिका योगहरूपट्टि पाटो तपाईँ केन्द्रित रहँदै गर्नुहुनेछ भने तपाईँको लागि यो सबैभन्दा बढी उत्कृष्ट समय हो। विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइपट्टि पाटोमा यो महिनाको चाहिँ दोस्रो हप्ता अथवा तेस्रो हप्ता पछाडिको लाइफ सबैभन्दा बढी सकारात्मक रहने गर्दछ। त्यसपछि पट्टि पाटो पढाइ लेखाइपट्टि पाटोमा डटेर सामना गर्ने विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइपट्टि पाटोमा यो लेख्छु, यो भन्छु, यसो गर्छु भन्दा भन्दै पनि कतिपय कन्डिसनहरू, कतिपय योगको कारणले तपाईँ बिर्सिन नसक्ने खालको समस्याहरू छ। पेट सम्बन्धी सामान्य खालका समस्याहरू तपाईँलाई अलरेडी बनिरहेको अवस्थाहरू छ।
त्यो कुरापट्टि पाटोमा ध्यान दिनु होला। खानपिन र कतिपय विषयहरूमा तपाईँ सावधानीपूर्वक अगाडि बढाउनु पर्ने कुराहरू पनि तपाईँको जीवनमा बनिरहेको अवस्था छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त योपट्टि पाटो यो खालको मा सन्तान सम्बन्धी उच्च प्रकारको सोच विचार अथवा फ्यामिली प्लानिङ कतिपय कुराहरू गर्दै गर्नुहुनेछ भने तपाईँले मान्नुहोला यो परिस्थितिको मामिलामा तपाईँलाई त्यो खालको वातावरण तपाईँले त्यस पछाडि नै बढी रोज्नु होला। किनभने यो जब ग्रहले चेन्ज गर्छ नि मङ्गल ग्रहले, त्यसपछि तपाईँलाई सकारात्मक प्रकार योगहरू रहने गर्दछन्, जुन तपाईँले तेस्रो हप्ताको पेरिफेरीबाट तेस्रोभन्दा अगाडि अर्थात् जेठ महिनाको 16-17 गतेकै पछाडिबाट सफलता पाउनुहुनेछ। किन ग्रह चाहिँ यहाँ चाहिँ गएर 22 गते सर्ने तर 17 18तिरैबाट सफलता पाउने भन्ने लाग्न सक्ला, प्रश्न आउन सक्ला। जब पनि ग्रहले घर परिवर्तन गर्छ नि त्योभन्दा अगाडि यसको प्रभावहरू पर्न सक्दछ, सकारात्मक प्रभावहरू पर्न थाल्दछ। तपाईँलाई केही सङ्केतहरू चाहिँ ग्रह गोचरले देखाउन सक्दछ, त्यो खालको मामिला हो। र रोग ऋण सम्बन्धीको हाउसको स्वामी बृहस्पति ग्रह आफ्नै घरमा दृष्टि देखेको छ। कालपुरुषको 12औं स्थानमा बृहस्पति ग्रहको आफ्नै भाव हो। बृहस्पति ग्रह भावात्मबाट बलवान छन् र आफ्नै घरमा दृष्टि देखेको हुनाले ऋणहरू कतिपय कुराको बढी बाटोमा तपाईँलाई बनिरहेको अवस्था, तिर्न सक्ने, कसरी तिर्ने के हानि भन्ने खालको बाटोमा बनिरहेको छ भने त्यो खालको बाटोमा तपाईँले अवश्य पनि तिर्नुहुनेछ। त्यसमा कुनै प्रकारको शङ्का दुविधा तपाईँको जीवनको बढी बाटोमा रहनेवाला छैन, सहज ढङ्गबाट जानेवाला छ। शत्रुहरूलाई पनि हाँसी हाँसी खुसी बनाइ बनाइ अगाडि बढ्न सक्ने खालको बाटोमा बनिरहेको अवस्था छ। सातौँ स्थानतिर जान चाहन्छु। सातौँ स्थानतिर तपाईँलाई पार्टनरहरूको जीवनसाथी कतिपय कुराको बढी पाटो हाउस हो, व्यापार बिजनेसको हाउस पनि यही सातौँ स्थान हो। सातौँ स्थानको मालिक नवौँ स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ र यो कारणले गर्दा पनि केही सकारात्मक छ। विगतको टाइमिङले यसभन्दा अगाडिको पट्टि पाटोमा के थियो, सातौँ स्वामी आठौँमा गएर बसेको थियो। त्यो कारणले गर्दा तपाईँलाई जीवनको बढी पाटोमा समस्याहरू भरपुर तपाईँलाई समस्या बन्दै बन्दै गएको थियो। नसा सम्बन्धी समस्या थियो, खुट्टा सम्बन्धीका समस्या थियो, होइन, तनावको योग थियो, फ्रस्ट्रेसनको योग थियो, शनि ग्रह आठौँ स्थानमा थियो, तन्त्र मन्त्र यी विविध प्रकारका विषयहरू हुँदैन, साधनाहरू हरेक कुराको बढीबाट तपाईँ केन्द्रित हुँदै अगाडि बढ्नु भएको थियो कि विरक्तका भावहरू तपाईँलाई धेरै कुराहरू बनिरहेको थियो। आफ्नोभन्दा बढी अर्काको कुराहरू, अब अर्काको भन्दा आफ्नो कुराहरू, कतिपय कुराहरू द्वैत चरित्र त्यस्तो खालको भावनाहरू बनेको थियो। व्यापार बिजनेसमा नोक्सानीको योग थियो, पार्टनरसिप, जीवनसाथी, कति प्रेम प्रसङ्ग कतिपय कुराको पट्टि पाटोमा समस्याका योगहरू बनिरहेको अवस्था थियो। अब के हदसम्मको पाटोमा नयाँ प्रकारका सिराबाट तपाईँ आफ्नो लाइफलाई, प्रेम प्रसङ्गलाई, म्यारिड लाइफलाई, व्यापार बिजनेसलाई अगाडि लान सक्ने महत्त्वपूर्ण प्रकारको टाइमिङ छ। त्यसै गरी आठौँ स्थानबाट तपाईँ नसा सम्बन्धी कतिपय कुराहरूको कुरामा ध्यान दिनुपर्छ। गुप्त रहस्यमय कुराहरूको बढी पाटो तपाईँलाई छ, होइन, त्यो खालको बढी पाटोमा गुप्त रहस्यमय ढङ्गबाट तपाईँ अगाडि बढ्न सक्ने खालको क्षमता तपाईँमा देखिनेवाला छ। यो त एउटा खुट्टा सम्बन्धी, ब्याक पेन सम्बन्धी, कब्जियत सम्बन्धी, ढाड सम्बन्धीका कुराहरू, नसा सम्बन्धीका समस्याहरू तपाईँको लागि आउन सक्दछ। त्यसै गरी नवौँ स्थानमा त अलरेडी शुक्र ग्रह पनि गएर विराजमान रहनुहुनेछ। कहिले छन् भन्ने लाग्न सक्ला यहाँलाई, हेर्नुहोला। जेठ महिनाको 17 गतेसम्म शुक्र ग्रह मीन राशिमा र उपरान्त मेष राशिमा जाँदै गर्नुहुनेछ। यहाँ 17 गतेसम्म शुक्र ग्रह चतुर्थको स्वामी नवौँ स्थानमा जाँदैछ, सबैभन्दा राजयोग बनिँदैछ। त्यस पछाडि फेरि घर परिवर्तन गरेर मेष राशिमा जानुहुन्छ, त्यसपछि आफ्नै घरमा पूर्ण दृष्टि हेर्नुहुन्छ। तपाईँको लागि यो महिना त तपाईँ जसरी हुन्छ सम्पत्ति जोड्ने र कमाउने र आफ्नो क्षमता वृद्धि गर्ने, केही काम पाउन सक्ने काम पाउन सक्ने, भाग्यले साथ दिन सक्ने, यस्तो खालको विविध प्रकारको योग त तपाईँलाई पर्छ। तपाईँकोपट्टि पाटो राम्रो छ। शुक्र ग्रह उच्च भएकै कारणले गर्दाखेरि तपाईँलाई यहाँलाई ट्राभल सम्बन्धी, वैदेशिक सम्बन्धी यात्राहरू महत्त्वपूर्ण प्रकारका योगहरू रहनेवाला छन्। तीर्थयात्राहरू कतिपयको योगहरू पाटोमा जीवनमा पुरा हुनेवाला छ। त्यो भएर तपाईँको लागि बृहस्पति ग्रहको दृष्टि जहिले पनि सकारात्मक हुने भएको हुनाले यसको दृष्टिले जहिले पनि घर बचाउने काम गर्दछ। जग्गा जमिन, पारिवारिक माहौलहरू, घर परिवारलाई सकारात्मक प्रकारको वेबाट लाने गर्दछ। अर्को एउटा यसको दृष्टि आठौँ स्थानको यहाँ छ, आठौँ स्थानमा नवौँ स्थानको दृष्टि, जुन कुरा गर्दाखेरि समस्याहरू कतिपय कुराहरूबाट पनि बच्न सक्ने खालको वातावरण भन्ने छ। विदेशतिर रहनुहुने मानवलाई जागिरहरू, काम कार्यहरू, पेसाहरू, पिआरहरू यस्ता कुराको बढी पाटोलाई चाहिँ के हदसम्म बढी पाटोमा सपोर्टहरू मिल्नेवाला छ। काम अझ बढी धेरै गर्नुपर्ने खालको तपाईँको जीवनको बढी पाटोमा रहनेवाला छ। अब लाग्न चाहन्छु तपाईँको लागि यो समयको बढी पाटोमा कुन दिनहरू शुभ छ, कुन दिनहरू अशुभ छ भन्ने कुराको जानकारीतर्फ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिनामा कुन दिनहरू शुभ छ, कुन दिनहरू अशुभ छ, र तपाईँको राशिको अनुसारबाट कुन दिनहरू कस्ता कामहरू गर्न उपयुक्त रहन सक्छ र कुन दिनहरू कुन शुभ कार्यहरू गर्दा राम्रो हुन सक्छ भन्ने जानकारीको पाटोतिर। तपाईँको राशि कर्कट राशि हो र तपाईँको पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ राशिको नाम हिबाट आउँछ भने तपाईँको राशि कर्कटै हुन्छ र तपाईँको लागि चाहिँ जेठ महिनाको खराब दिनहरू यस प्रकार छन्। यी दिनहरूमा तपाईँले गते पनि तारिक पनि भन्न चाहन्छु, ती गते र तारिकहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू कतिपय कुराहरू गर्दै गर्नुहुन्छ भने सावधानी रहनुपर्ने टाइमिङ तपाईँलाई अवश्य पनि छ। त्यसै गरी यहाँको लागि अगाडि बढ्न चाहे 2 गते खराब छ जेठ महिनाको, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 27 गते पनि खराब छ, 29 गते पनि खराब छ, 31 गते पनि तपाईँलाई खराब गते छ भने तारिकमा हेर्नुपर्दा चाहिँ यहाँलाई मेको 16 तारिक, मेको 18 तारिक, मेको 23 तारिक, मेको 25 तारिक, मेको 27 तारिक खराब छ भने यहाँको लागि जुनको चाहिँ 1 तारिक, 3 तारिक, 5 तारिक, 10 तारिक, 12 तारिक र 14 तारिक खराब छ। बाँकी गते तारिकहरू तपाईँलाई सबैभन्दा बढी शुभ छ। त्यसै गरी तीक्ष्ण नक्षत्र, तीक्ष्ण अथवा पुष्य नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, हु हे हो डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ जेठ महिनाको खराब गतेहरू यस प्रकार छन्। 1 गते खराब छ, 3 गते खराब छ, 5 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 14 गते खराब छ, 19 गते खराब छ, 21 गते, 23 गते, 28 गते र 30 गते पनि तपाईँलाई खराब छ। तारिकमा भन्न चाहन्छु मे महिनाको 15 तारिक, 17 तारिक, 19 तारिक, 24 तारिक, 26 तारिक, 28 तारिक खराब छ। त्यसै गरी जुन महिनाको 2 तारिक, 4 तारिक, 6 तारिक, त्यसै गरी 11 तारिक र 13 तारिक खराब छ। बाँकी तारिकहरू तपाईँको लागि पनि शुभ छ, राम्रो छ। त्यो अरू दिनहरूमा गर्दाखेरि शुभ प्रकारका फलहरू तपाईँले पाउनुहुनेछ। त्यसै गरी तपाईँको राशिको नाम चाहिँ अश्लेषा नक्षत्रबाट आउँछ, तपाईँको राशि कर्कटै हुन्छ। डी do day डोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई खराब गतेहरू चाहिँ यहाँको लागि यस प्रकार छन्। जेठ महिनाको 2 गते खराब, 4 गते खराब, 6 गते खराब, 11 गते खराब, 13 गते खराब, 15 गते खराब, 20 गते खराब, 22 गते खराब, त्यसै 24 गते र त्यसै गरी 29 गते खराब छ। त्यसै गरी यहाँको लागि मे महिनाको चाहिँ 18 तारिक पनि खराब छ, 16 तारिक पनि खराब छ, 20 तारिक पनि खराब छ, 25 तारिक पनि खराब छ, 27 तारिक पनि खराब छ भने 29 तारिक पनि खराब छ। जुन महिनाको 3 तारिक, 5 तारिक, 7 तारिक र 12 तारिक सबैभन्दा बढी खराब छ। बाँकी तारिक तपाईँलाई सबैभन्दा बढी शुभ छ। तपाईँले यो महिनाको बढी पाटोमा सकारात्मक प्रकारको फलहरू तपाईँले प्राप्त गर्नको लागि महिनाको यहाँको लागि चाहिँ यो समयको बढी पाटोमा मङ्गल ग्रह निचो भएको हुनाले महिनाको यहाँको लागि अहिलेसम्म जेठ महिनाको 22 गतेसम्म निचो रहनुले यो भनेको गणेशको आराधना गर्नुहोला। आफूभन्दा साना मान्छे भाइहरूसँग तपाईँले आफ्नो दाहिने हातमा एउटा रक्षाबन्धनको धागो डोरहरू बाँडेर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँलाई सकारात्मक प्रकारको फलहरू तपाईँको जीवनमा अवश्य पनि प्राप्त रहनेवाला छ। त्यसै गरी बाह्रौँ स्थानको बृहस्पतिको बाह्रौँ स्थानको बृहस्पति छ, नवौँ स्थानको बृहस्पति छ। कुलदेवताको आराधना गर्दाखेरि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको फलहरू प्राप्त रहनेवाला छ। चन्द्रमा ग्रह तपाईँको लागि चाहिँ केही यसले आफ्नो आकारहरू हाई गर्ने कहिले लो गर्न सक्ने सम्भावित भागका योगहरू भएको हुनाले पूर्णिमाको दिनमा व्रत बस्दाखेरि तपाईँले आमाको जन्मदिन आफ्नो आमाको हातबाट चाँदीको गरगहनाहरू टुक्राहरू राख्दा राम्रो रहन सक्ने र यहाँले जुन केराको जरालाई तपाईँले चाहिँ जुन सोमबारको दिनमा यहाँले चाहिँ विधिपूर्वक तपाईँले आफ्नो लिएर आएर सिरानीमा कतैतिर राख्दाखेरि अथवा बुट्टी बनाएर घाँटीमा राख्दाखेरि सबैभन्दा सकारात्मक फलहरू तपाईँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुनेछ। देवीको दर्शनहरू पूजाहरू गर्दै अगाडि बढ्दा तपाईँको जीवनमा अवश्य पनि राम्रो खालको सङ्केतहरू ग्रह गोचरले इन्डिकेट गराउँदछ। तपाईँ मेरो आफ्नो जन्म के अरे कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने त्यहाँबाट सम्पर्क भने गर्न सक्नुहुनेछ। विश्व अनलाइन सेवा सुविधाको नम्बर हो र केही सामान्य शुल्क तपाईँलाई लाग्नेवाला छ। र यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुनेछु। जहाँले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहेँ। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।